दर्शकहरू नमस्कार, स्वागत छ हाम्रो कागेश्वरीमा। आज हामी कागेश्वरी नगरपालिका वडा नम्बर 3 मा छौँ र वडा नम्बर 3 का विभिन्न विकास, भौतिक पूर्वाधार, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका विविध कार्यक्रम सहितको के छ यहाँ र कसरी भइरहेको छ, भावी योजनाहरू कसरी अगाडि बढिरहेको छ, विकास निर्माण कामहरू कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा आज हामी वडा अध्यक्ष राममणि पुडासैनीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ, ठिक छ।
के छ, 3 वर्ष अहिले यो निर्वाचित भएर आए यता 3 वर्ष लगभग हुन लाग्यो। यो 3 वर्षको दौरानमा यहाँ त दोहोरिएर पनि आउनुभयो, पहिलो पटक पनि यहाँ निर्वाचित हुनुहुन्थ्यो, वडा अध्यक्ष नै हुनुहुन्थ्यो। अहिले पनि 3 वर्ष यो निर्वाचनमा पनि लगभग जितेर 3 वर्षको यो दौरानमा के छ वडाका विभिन्न गतिविधिहरू कसरी हेरिरहनु भएको छ या वडाका विभिन्न गतिविधिहरू कस्तो विकास भइरहेको छ?
नमस्कार छ। र तपाईँले राख्नुभएको कुरा अनुसार म दोस्रो कार्यकालमा निर्वाचित भइसकेपछिका भन्दा नि विगतदेखिकै कुराहरूलाई केही कोट्याएर गर्छु। कागेश्वरी मनोहरा नगरपालिका घोषणा भइसकेपछि पहिलो निर्वाचित जनप्रतिनिधि हुने अवसर हामीलाई प्रदान गर्नुभयो जनताले। र त्यो गरिसकेपछि यो कागेश्वरी मनोहरा वडा नम्बर 3 मा एक कुनै पनि कच्ची सडकभन्दा बाहेकको पक्की सडक एउटा पनि थिएन। र भौतिक पूर्वाधारमा भूकम्पबाट चाहिँ छेदविछेद भएका स्कुलका भवनहरू चाहिँ भूकम्पले ध्वस्त बनाइएका, अब सरकारी भवनहरू ध्वस्त बनाइरहेको र द्वन्द्वका कारणले पनि सिर्जना गरिएका समस्याहरूबाट हामी ग्रसित अवस्थामा निर्वाचित भइसकेपछि भौतिक निर्माणको क्षेत्रलाई हामीले प्राथमिकताको रूपमा काम गऱ्यौँ। अहिले पनि हाम्रो यो 3 वर्ष कार्यकालमा पनि भौतिक पूर्वाधारकै विषयमा हाम्रो ध्यान केन्द्रित भएको छ। र अहिले हामी हरेक बस्ती हरेक घरमा चाहिँ पक्की मोटर बाटो पुर्याउन सफल भएको छौँ। र कम्तीमा अघिल्लो 5 वर्ष र यो 3 वर्षमा गर्दा मैले करिब करिब 60 करोड जतिको काम यो वडामा हामीले सम्पन्न गरिसकेका छौँ। र हरेक गल्ली र 6 मिटरदेखि 10 मिटरसम्मका सडकहरू हामीले पक्की निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। र केही नयाँ सडकहरूका ट्र्याक खोल्ने कामहरूलाई हामीले सुरुवात गरेका छौँ यो 3 वर्ष कार्यकालमा। र सडक पूर्वाधार चाहिँ हरेक क्षेत्रमा पुर्याउने कुरामा हाम्रो ध्यान पुगेको छ र सम्पन्न गरेका छौँ। र दोस्रो कार्य निर्वाचन भइसकेपछि हामीले केही सडकहरू पक्की निर्माण गर्ने काम, पिच सडकहरू निर्माण गर्ने कामहरू पनि हामीले सुरुवात गरिसकेका छौँ र केही कामहरू सम्पन्न भइसकेका छन्। र भौतिक पूर्वाधारको सडक सञ्जालका विषयमा चाहिँ वडा चाहिँ अहिले हामी 80% जति पूर्वाधारको निर्माणमा पुगिसकेका छौँ। सडक क्षेत्रमा हामीले यो काम गर्छौँ। अर्को यो चाहिँ वडामा श्री आदर्श माविको माध्यमिक विद्यालयमा जहाँ अहिले 700-800 विद्यार्थीहरू पढ्छन्, त्यहाँ चाहिँ भूकम्पका कारणले हाम्रा सबै भवन ध्वस्त हुँदा पठन पाठनै अवरोध हुने र भाडामा बस्नुपर्ने, चौरमा पढाउने स्थितिमा थियो। अहिले हामी चाहिँ सुविधा सम्पन्न र मजबुत खालका चाहिँ 5वटा भवनहरू, 35 कोठाका भवनहरू निर्माण सम्पन्न गरिसकेका छौँ। र विद्यालयको शैक्षिक सुधारका कुराहरूमा अहिले हाम्रो ध्यान गएको छ। यो 5 वर्ष 8 वर्ष कार्यकालमा भनौँ, 8 वर्ष कार्यकालमा 4वटा भवनहरू हामीले बनायौँ, जो भवनमा 30 कोठाहरू भएका भवनहरू बनाएर अहिले चाहिँ त्यहाँ 800 जति विद्यार्थीहरूलाई हामीले पढाउन सुरु गरेका छौँ। शैक्षिक क्षेत्रमा हामीले त्यसमा। अर्को यसै वडामा शहीद आदर्श कलेज जहाँ डिप्लोमा स्तरको पढाइ हुन्छ, त्यहाँका दुईवटा हामीले ठुल्ठुला भवनहरू निर्माण गरेका छौँ। एउटा भवन चाहिँ सम्पन्न गरेर मानविकी र सङ्काय सञ्चालन गरेर हाम्रो अहिले 235 विद्यार्थीहरू भर्ना भएर कलेज पनि हामीले शहीद आदर्श कलेज सञ्चालन गरिरहेका छौँ। ती कलेजका भवन निर्माण गर्ने काम पनि सङ्घ प्रदेशसँग गरेर नगरपालिकाका सबै पैसाले त भ्याउँदैन, हामी सङ्घ प्रदेश समन्वय गरेर त्यो गर्दाखेरि ती भवनहरू निर्माण गरेर शैक्षिक क्षेत्रमा हामीले चाहिँ यी दुईवटा चाहिँ शैक्षिक क्षेत्रलाई शैक्षिक उन्नयनको लागि चाहिँ हामी लागिरहेका छौँ।
समन्वय गरेर कतिवटा स्कुल छन् वडा नम्बर 3 मा सरकारी स्कुल?
सरकारी स्कुल चाहिँ मावि विद्यालय एउटा मात्र भयो जहाँ +2सम्म पढाइ हुन्छ, 11-12सम्म। अर्को ब्याचलर स्तरको पढाइ हुने शहीद आदर्श कलेज हो, त्यसको छुट्टै अस्तित्व हो। अरू प्राइभेट स्कुलहरू हाम्रो दुईवटा छ यहाँ। त्यसलाई ती विद्यालयहरूमा, प्राइभेट विद्यालयहरूमा शैक्षिक सुधारका कुराहरूमा हाम्रो ध्यान गएको छ अहिले। र अहिले हामी अनुगमन हुन्छ बेला बेलामा।
अनुगमन हुन्छ बेला बेलामा?
र अहिले हामी चाहिँ सरकारी विद्यालयहरूमा पढ्ने जो चाहिँ एउटा मजदुर वर्ग र थोरै आर्जन भएका परिवारका बच्चा पढ्ने हो भने हाम्रो ध्यान बेसी नै सरकारी स्कुलमा छ।
कस्तो छ अहिले सरकारीको पहिलाको र अहिलेको तुलनामा कसरी मान्छेले लिएका छन् सरकारी स्कुललाई?
अब पहिला सरकारी स्कुलका हामी भौतिक पूर्वाधारका कुराहरू या सुविधायुक्त खालको अवस्था थिएन। अहिले चाहिँ हामी सरकारी स्कुलमा पढाउनुपर्छ भन्ने खालको मनोभावना वृद्धि भएको छ। अहिले जो आयस्तर राम्रो भएकोहरूले पनि अब यहाँ चाहिँ पढाउनु राम्रो हुन्छ। अहिले हामी चाहिँ सरकारी स्कुलमा मन्टेसरी पनि सुरु गरेका छौँ, जहाँ चाहिँ गत वर्षदेखि हामीले मन्टेसरी सुरु गर्दा अहिले हामीसँग 40 जना विद्यार्थी मन्टेसरीमा भर्ना हुनुभएको छ। हामी चाहिँ के चाहन्छौँ भने मन्टेसरीलाई चाहिँ विद्यालयको मन्टेसरी सुविधायुक्त बनाउनु र त्यहाँ चाहिँ यी उत्पादन भएका चिजहरू बच्चाहरूलाई खुवाउने, अर्ग्यानिक चिजहरू खुवाउने र उहाँहरूलाई सुविधायुक्त र सुरक्षण हुने गरी पढाउने भन्ने खालको प्रतिबद्धता हामीले दिएका छौँ अभिभावकहरूलाई। किनभने हामी तपाईँ गाई पाल्नुहोस्, तपाईँकै दुध हामी तपाईँको बच्चालाई खुवाउँछौँ भन्ने ढङ्गले, तपाईँकै साग बच्चाहरूलाई खुवाउँछौँ भन्ने खालको अभियान यी नै गर्छौँ भन्ने खालको अभियानका साथ हामीले मन्टेसरी चलाउन खोजेका छौँ।
यहीँको उत्पादन यहीँ हामी किन्छौँ,
हामीले मन्टेसरीको लागि चाहिँ एउटा छुट्टै भवन, छुट्टै खेल मैदान र त्यहाँ आवश्यक पूर्वाधार जुन प्राइभेट स्तरले गरौँ भने भन्दा राम्रो खालको सुविधायुक्त खालले हामी मन्टेसरी पढाउँछौँ, जहाँ चाहिँ सस्तो सुलभमा पढाउने।
सस्तो सुलभ।
त्यसको लागि चाहिँ हाम्रो सोर्सले मात्रै भ्याएन भने चाहिँ हामी अभिभावकहरूसँग केही लिन्छौँ र उहाँहरूलाई नै रोजगारी दिन्छौँ। त्यहाँ तपाईँहरू आफै पैसा तिर्नुहोस्, आफै तलब लैजानुहोस् भन्ने, हामीलाई फाइदा चाहिँदैन भन्ने ढङ्गले छ। र अहिले हामी 700 750 विद्यार्थीहरू पढाइरहँदा त्यहाँ चाहिँ खाजाको लागि चाहिँ अहिले नगरपालिकाले 5 रुपियाँ थपेका छौँ। हामीले क्यान्टिन सञ्चालन गरिदिएका छौँ, जङ्क फुडहरूलाई बन्देज गरेका छौँ र एउटा नैतिक शिक्षायुक्त शिक्षा दिने सोचमा हामी छौँ। हाम्रो चाहिँ विज्ञान प्रयोगशाला, IT lab लगायतका कम्प्युटर चाहिँ ल्याबदेखि सबै सुविधायुक्त ढङ्गले हामी स्कुललाई चलाउँछौँ। किन फोकस गर्यौँ भन्दा हामी शिक्षाबाट नै हामीले चाहिँ परिवर्तन गर्न सकिन्छ। जब शिक्षा राम्रो दिन सक्यौँ त्यसबाट नै सबै कुराको चाहिँ सकारात्मक परिवर्तन गर्न सकिन्छ भनेर फोकस हाम्रो त्यसमा छ अहिले वडाको। अर्को स्वास्थ्य क्षेत्रमा स्वास्थ्यको चाहिँ हाम्रो सुविधायुक्त खालको स्वास्थ्य केन्द्र निर्माण भएको छ। त्यो स्वास्थ्य केन्द्रमा चाहिँ हामीबाट चाहिँ आधार केन्द्र छ, यहाँ एउटा छ, त्यसलाई चाहिँ आधारभूत स्वास्थ्यका प्रोटोकलमा भएका नर्म्सहरू चाहिँ हरेक घरमा पुर्याउने हाम्रो लक्ष्य छ।
स्वास्थ्य चौकी छ कि केन्द्र छ? यहाँ केन्द्र छ। कति एउटा
हामी यहाँ चाहिँ कति दम रोगी हुनुहुन्छ, कति चाहिँ दीर्घ रोगका एउटा रेकर्ड राखेका छौँ, डाटा लिएका छौँ।
डाटा छ?
स्वास्थ्य केन्द्रबाटै हामी पहिचान गरेर हामी चाहिँ स्वयंसेविकाहरू पहिचान र हाम्रो चाहिँ अहिले चाहिँ र गर्भवती महिलाहरूको फोकसका कामहरू हामीले अगाडि बढाएका छौँ। किनभने एकजना गर्भवती महिला चाहिँ उसले बच्चा पाउन सुरक्षित ढङ्गले पाउनुपर्छ, सुरक्षित महिला चाहिँ गर्भवती महिला हुनुपर्छ भन्ने अभियान हाम्रो फोकसको रूपमा छ। त्यसको अन्तर्गत चाहिँ हामीले स्वास्थ्य केन्द्रबाट चाहिँ यो प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम है नगर स्तरीय कार्यक्रम नै जोडेर उपमेयरसँग जोडेर कार्यक्रमहरू आएको छ। अर्को वृद्ध वृद्धामा चाहिँ मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रम अन्तर्गत चाहिँ हामी रेकर्डहरू लिने, दीर्घ रोगीहरूलाई चाहिँ औषधिहरू दिने, उहाँहरूका स्वास्थ्य परीक्षण गर्ने, डाक्टरहरूको सुविधा दिने कुरा चाहिँ नगरले व्यवस्थापन गरेको छ। यो अभियानमा वडाले यसलाई चाहिँ व्यवस्थित गर्ने।
कति छन् ज्येष्ठ नागरिक वडा नम्बर 4 मा यहाँलाई थाहा छ?
अब वडा नम्बर 3 मा, यो वडा 3 मा चाहिँ हामी कहाँ चाहिँ 275 जना चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ हाम्रो रेकर्डमा।
ओ 3 मा तपाईँहरूको रेकर्ड।
अहिले चाहिँ सबभन्दा बढी ज्येष्ठ नागरिकको सङ्ख्या छ।
एकल महिलाहरू
एकल महिलाहरू चाहिँ हामीसँग 70 जना जति हुनुहुन्छ एकल महिलाहरू, त्यो हामीसँग रेकर्ड छ। त्यसरी चाहिँ प्लान गरेर उहाँहरूलाई चाहिँ हामी दिने भन्ने खालको प्लानमा स्वास्थ्यको क्षेत्रको पहुँचमा ल्याउने कुराहरूमा हाम्रो ध्यान गएको छ। त्यो सँगै हामीले चाहिँ अर्को स्वास्थ्य केन्द्र बनिरहेकै ठाउँमा चाहिँ हामीसँग 70 रोपनी जग्गा चाहिँ सार्वजनिक जग्गा छ। त्यसमा चाहिँ हामी एउटा डे केयर सेन्टर सञ्चालन गर्न खोजिरहेका छौँ सङ्घीय प्रदेश सरकारसँग लागि।
ज्येष्ठ नागरिकको लागि
त्यो चाहिँ के भने यो वृद्धाश्रमलाई निरुत्साही गर्नुपर्छ भन्ने हाम्रो सोच छ। त्यहाँ चाहिँ हामी सुविधायुक्त र्याकहरू बनाउँछौँ, सुविधायुक्त भवन बनाउँछौँ र वृद्धहरूलाई चाहिँ बिहान हामी मन्टेसरीमा बच्चाहरू जसरी लिन्छौँ त्यसरी लिइदिन्छौँ, बेलुका उहाँहरूको घरमा पठाउँछौँ। किनभने घरमा एक्लै बस्ने, अरू काममा जाँदा उहाँहरूको डिप्रेसनमा बढी जानुभयो भनेर मनोपरामर्श दिने, त्यहाँ चाहिँ पार्कमा घुम्ने, भजन कीर्तन इच्छा हुँदा भजन कीर्तन, आफ्नो जस्तो धर्म गर्न सबै खालका चाहिँ गतिविधि हुने खालको काम गर्न भनेर त्यहाँ चाहिँ हामीले चाहिँ त्यो ठाउँलाई सुधार गर्नलाई सुरुवात गरेका छौँ।
दिने, त्यहाँ चाहिँ भजन कीर्तनहरूदेखि सबै धर्मकर्म गर्नेलाई धर्मकर्म,
यसपालि चाहिँ सङ्घीय सरकारले 80 लाख हालेर हामीले त्यसलाई बाउन्डरी गर्ने काम सुरु गरेका छौँ। लाग्छ त्यहाँ चाहिँ करोडौँ खर्च लाग्छ। हाम्रो चाहिँ यो कार्ययोजनाभित्रको कुरा मात्रै बताएँ।
बहुवर्षीय योजना अन्तर्गत।
बहुवर्षीय त्यहाँ चाहिँ हामी के गर्छौँ भने त्यो स्वास्थ्य केन्द्र त्यहाँ हामीले किन राख्यौँ, त्यहाँ उहाँहरूको र्याक छुट्टै हुन्छ, उहाँहरूको कपडा हुन्छ, फेर दिने नर्स हुन्छ, के खानुहुन्छ उहाँहरूले त्यो प्रेसक्रिप्सन हामीसँग हुन्छ, दिउँसो खाजा त्यो अनुसार खुवाउँछौँ।
बेलुका चाहिँ उहाँहरूका बच्चाहरूले आफ्नो गाडी हुनेहरूले गाडीमा हालेर आफ्नो घरमा लानुहुन्छ, नहुनेलाई हाम्रो भ्यानले चाहिँ घर घरमा पुऱ्याइदिने। परिवारसँग नै एट्याचमेन्ट होस् र उहाँको चाहिँ जीवनलाई अझ अगाडि बढाउन सकियोस् भन्ने प्लानका साथ
दिनमा चाहिँ उहाँहरू सबैजनासँग एकअर्कामा भेटघाट रमाउने।
रमाउन सकियोस्, त्यो खालको चाहिँ काम गरौँ भनेर एउटा हामीले सुरुवात गरेका छौँ।
राम्रो।
बुढाबुढी क्षेत्रमा हामी त्यो काम गर्छौँ। यो चाहिँ के भने खालि वृद्धाश्रम पठाउने, वृद्धाश्रम खोलौँ भन्ने कुरामा चाहिँ म चाहिँ सहमत नभएर यस्तो खालको कार्यक्रम पनि गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यो 3 नम्बर वडाले प्रस्तावको रूपमा हाम्रो मेयर साहबले पनि राखेका छौँ, नगरपालिकामा पनि राखेका छौँ र त्यो पार्कको एउटा डिजाइन गरेका छौँ जहाँ चाहिँ व्हिल चेयर नै जान सक्ने होस्, सानो खेल्ने मैदान नै होस्, सबै खालको गर्छ।
Day care.
पिकनिक गर्न आउनेले नै आउन्, त्यसबाट आम्दानी भएको त्यहीँ खर्च गर्ने गरी प्लान गर्दैछौँ हामी। त्यसको लागि चाहिँ अब केही नर्सहरू राख्नुपर्ने, केही सुसारे राख्नुपर्ने स्थिति आउँछ, त्यो प्लान गरेर हामी काम गर्दैछौँ।
वडा नम्बर 3 मा चाहिँ पार्कहरू छ?
अब पार्क, त्यही पार्कलाई चाहिँ हामी सुधार गर्छौँ। पार्क बनाएको छैन, बाहेकको हाम्रो खासै पार्क बनाएको छैनौँ हामीले।
यो पार्क त्योभन्दा बाहेकका अरू स्पोर्ट खेलकुद क्षेत्रमा चाहिँ
खेलकुद क्षेत्रमा चाहिँ हामी शहीद आदर्श कलेजमा चाहिँ फुटबल ग्राउन्ड बनाएको छौँ, बास्केटबल बनाएको छौँ, त्यहाँ चाहिँ टेबल टेनिस छ लगायतको खेल्ने एउटा मैदान बनाएको छ। त्यहाँ चाहिँ बिदाको दिन र दिउँसो, बिहान कलेज छ भने दिउँसो चाहिँ ओपनली हामीले पब्लिकलाई दिने गरी।
छन्, 4 नम्बरका खेलाडीहरू छन्
खेलाडीहरू सामान्य छन्, केही छन् यो दुई तिनजना, 3 नम्बरमा होइन, 3 नम्बरमा छन्, प्रतिस्पर्धा थोरै खेलाडीहरू छन्।
प्रतिस्पर्धा गर्न सक्ने 3 नम्बरमा
हाम्रो फोकस चाहिँ त्यसमा गएको छैन, फोकस त्यसमा जाने गरी हामी तयारी गर्दैछौँ, खेल क्षेत्र जोड दिइरहेछौँ।
खेल क्षेत्रलाई नै जोड दिनुभएको छ। अनि खानेपानीको क्षेत्रमा
अब खानेपानीको विषयमा चाहिँ पहिलो कार्यकालमा म निर्वाचित भएर आइसकेपछि हामी चाहिँ दाची भद्रवास खानेपानी आयोजना यहाँ सञ्चालन नै थियो। हामी करिब करिब यसले चाहिँ तिनवटा यो वडाहरूलाई हेर्छ, 3, 4 र 5लाई नै हेर्छ। त्यसको चाहिँ म पहिला खानेपानी समितिमा पनि थिएँ र हामीले चाहिँ यो लास्ट अघिल्लो कार्यकालको लास्टमा चाहिँ सङ्घ सरकारसँग चाहिँ साना खानेपानी आयोजना अन्तर्गत सहरी खानेपानी आयोजना चाहिँ यहाँ स्वीकृत गरेका थियौँ। त्यो चाहिँ हामी दोस्रोचोटि निर्वाचित भइसकेपछि त्यो कार्यक्रम लन्च भएको छ। यसले चाहिँ तिनवटा वडाहरूलाई प्रभाव पार्छ। यो सुन्दर जलबाट हामीले पानी लिएर आएको छ र ओभर हेड ट्याङ्की चाहिँ यसको पहिला नै हाम्रो तिनवटा बनिसकेको थियो, अहिले एउटा बन्दैछ, 4 5 नम्बर वडामा बन्दैछ र यो चाहिँ 85 करोडको कार्यक्रम हाम्रो छ। पहिला हामी चाहिँ तिनवटा वडामा गएर 1300-1400 घरहरूलाई दिन्थ्यौँ भने हामी अहिले चाहिँ 5800 घरहरूलाई चाहिँ धारा वितरण गर्दैछौँ। यो तिनवटा वडावासीलाई अहिले त पर्याप्त छैन, हामी अब 6 महिनाभित्रमा पर्याप्त पुऱ्याउँछौँ।
पुगेको छ वडावासीलाई? अहिले चाहिँ पानीको माग छ।
पानीको माग छ, पानीको माग चाहिँ 3 नम्बर वडामा चाहिँ त्यति समस्या थिएन, किनभने हामी चाहिँ स्रोतको नजिक बसेका हुनाले ल बोरिङ हुन्थ्यो।
बोरिङ पनि हुन्थ्यो होला यहाँ।
यहाँ यो वडामा चाहिँ बोरिङबाट पानी छैन, इनार चाहिँ छन् केही केही 10वटा जति इनार होलान् यो वडाभरि, नत्र बोरिङको पानी थिएन।
इनारहरू? इनार छैन?
हाम्रो चाहिँ सुन्दर जलकै पानीबाट हामीले पुऱ्याइरहेको थियौँ।
ए,
तर के थियो, पानी चाहिँ थियो, स्वच्छ पानी चाहिँ खुवाउनु सकेन, स्वस्थ पानी खुवाउन सकेका थिएन हामीले।
अब अझै स्थानीयवासीले कति कुर्नुपर्छ?
अब चाहिँ 6 महिनाभित्रमा चाहिँ उहाँहरूलाई चाहिँ फिल्टर गरेको स्वस्थ पानी खुवाउँछौँ हामी, सकिन्छ, प्रतिबद्धता।
सकिन्छ? प्रतिबद्धता गर्नुहुन्छ?
यो वडामा चाहिँ हरेक घरमा धारो हुन्छ र स्वस्थ पानी खानुहुन्छ।
आफै हेर्न जानुहुन्छ?
आफै हेर्न जान्छु, त्यो तपाईँहरूलाई पनि देखाउला मिडियालाई बोलाएर होइन, त्यो छ। अहिले पनि हाम्रो चाहिँ पर्याप्त नयाँ घरहरू निर्माण र नयाँ बस्तीहरू विकास गर्दा हामी केही केही पुऱ्याउन सकेका छैनौँ, उहाँहरूलाई पनि पुऱ्याउने पहुँचमा छौँ र अहिले चाहिँ हामी पुऱ्याउने प्रतिबद्धता छ। हामी तिनटै वडामा खुवाउँदैछौँ र अझ हाम्रो अस्ति चाहिँ मेयर साहब र हाम्रो सरसल्लाह हुँदा यो सोर्सले भ्याउँछ भने 6 नम्बर वडाको पनि केही भागमा खुवाउने कि भनेर पनि छलफल चलिरहेको छ हाम्रो। 6 नम्बरलाई पनि पानीको समस्या हुनाले 6 नम्बरलाई पनि खुवाउन सकिन्छ कि सोर्सले के गर्छ भनेर हामी हेर्दैछौँ। भनेपछि खाने यो सहरी पानी आयोजनाको चाहिँ सहरी खानेपानी आयोजना दाची भद्रवास खानेपानी उपभोक्ता समिति छ, सहरी उपभोक्ता समिति, यो उपभोक्ता समितिले आफूले काम गरिरहेको छ। यसको चाहिँ ओनरसिप हामीले लिएकै छौँ, हामी पुरै जिम्मेवारी छ, हेर्छौँ। अहिले तपाईँले देख्नुभयो बनिराखेका सडकहरू काटिएको पनि देख्नुभयो यो तिनटै वडाहरूमा, त्यो चाहिँ खानेपानीको लागि काटिरहेको छौँ, पाइपको लागि काटिरहेको छौँ।
पाइपको लागि।
र पाइप विस्तारको काम चाहिँ हाम्रो अहिले 70% जति पाइप विस्तारको काम तिनटै वडामा सकिएको छ। अनि उहाँहरूलाई अस्ति हामीले बोलाइदिएर पाइप विस्तारको काम सक्नुहोस् भनिरहेको छौँ र घरमा जुन चाहिँ यो खानेपानीका पाइप जोड्ने काम सुरु भएको छ। भने यो हामी 6 महिनाभित्रमा चाहिँ सुविधा। अब यो सँगसँगै त्यसको लागि चाहिँ म खानेपानीको अलिकति सकौँ।
खेतीयोग्य जमिनहरू
खानेपानीको चाहिँ त्यो नसकेपछि 6वटा बोरिङहरू चाहिँ 3टा ट्याङ्कीमा हाम्रो 6वटा बोरिङ पनि गरेका छौँ। किनभने कहिलेकाहीँ यो वडामा 4वटा बोरिङ, 2टा बोरिङ छ, 4 नम्बरमा 2टा बोरिङ छ, 5 नम्बरमा 2टा बोरिङ गरेका छौँ ओभरहेड ट्याङ्कीमा।
यसै वडामा 6वटा बोरिङ छ।
के अरे हामीलाई सोर्सले, खोलाको सोर्सले पेर्नु, त्यसबाट नै हालेर खुवाउने भनेपछि हामी चाहिँ खुवाउन सक्छौँ भन्ने कुरामा छौँ। र खानेपानी चाहिँ हजुरको यो मिडिया मार्फत खानेपानी चाहिँ हामी एक वर्षभित्र हरेक घरमा चाहिँ पाउँदैनन्, स्वस्थ खाने, तपाईँले पानी किनेर ढुक्क भएर बस्यो हुन्छ।
दुःख पाउँदैनन् जनताले, जनता ढुक्क भएर बस्दा हुन्छ।
यसमा चाहिँ हामीले
6 नम्बर 3 नम्बरका जनता ढुक्क भएर बस्यो हुन्छ।
3 नम्बरको भन्छ, 3, 4, 5 भन्छु म त होइन, तिनटै वडामा खुवाउँछौँ हामी एकनासले।
एकनासले
त्यो खालको छ, त्यो चाहिँ एकदम बन्दैछ र बनिसकेको छ।
त्यो वातावरण बन्दैछ,
यसमा जनताले अनुभूति गरेका छन्। अहिले चाहिँ जनतालाई के लागिरहेको छ भने बाटो खनेको छ, ऊ चाहिँ दैनिक प्रयोग गर्ने बाटो रहेछ, बाटो खनिदिएछ, बिगारिदिएछ, अस्ति बनायो आज खन्यो भनेको छन्।
बजेट सकाएको छ,
तर हाम्रो लक्ष्य भनेको त पानी खुवाउने पनि हो, उहाँहरूलाई पानी खुवाउनको लागि खनेको हो, हामी बनाउँछौँ, बन्छ पनि भनेर उहाँहरूलाई विश्वस्त गराएको छौँ।
त्यो बन्छ पनि,
खानेपानीको विषयमा क्लियरली हजुरले मिडियामा राख्दै हुन्छ। 6 महिनाभित्र चाहिँ ग्यारेन्टी यो 3टा वडाले पानी खान्छ भनेर हजुरले राखिदिँदा हुन्छ।
ग्यारेन्टी गर्नुहुन्छ।
अर्को खेतीयोग्य जमिन चाहिँ हाम्रो महादेव खोला चाहिँ फाँट भन्ने छ एउटा, त्यहाँ चाहिँ धान उत्पादन, आलु उत्पादन र गोडमेरा खेतीहरूको काम
कति प्रतिशत छन् वडा नम्बर 3 मा चाहिँ खेतीयोग्य जमिन अहिलेको तुलनामा?
अहिले त हामीसँग 60% नै छ होइन, खेती छ।
खेतीयोग्य जमिन त्यत्रो छ अहिले,
तर के भने अहिले चाहिँ घट्दै गएको छ खेतीयोग्य, 60 प्लटिङहरू बढ्दै गयो, 60% चाहिँ खेतीयोग्य जमिन छ अहिले पनि गर्छन्, खेती नै गर्छन्।
प्लटिङहरू बढ्दै गयो, गर्छन् खेती?
र अहिले पनि भनौँ न धान, गहुँ, मकैको उत्पादन हामी कहाँ बढी हुन्छ, वडाले किन्दैन, आफ्नै जमिनबाट उत्पादन गर्छ।
वडाले प्राय किन्दैन, आफ्नै जमिनबाट उत्पादन गर्छ।
त्यसपछि अहिले चाहिँ टनेल खेतीहरूको विकास भएको छ। किसानहरूको पनि के भने हामीले कुलोको व्यवस्थापन गर्ने कुराहरूलाई छैन, महादेव खोलामा चाहिँ केही ठाउँमा सहिलो छ, बागमती फाँटमा छैन। त्यसले गर्दा उत्पादनको हिसाबमा यो वडाभित्रको चाहिँ उत्पादनले हाम्रो वडा पालिनलाई गाह्रो छैन, हामी बेच्छौँ पनि होइन। त्यो छ मकै, गहुँ छ र अहिले टनेल खेती र अहिले चाहिँ फार्महरूको चाहिँ विस्तार भएको छ।
वडाले चाहिँ के सहयोग गरिरहेको छ कृषकको लागि?
कृषकहरूलाई चाहिँ हामी उहाँहरूको बाली परीक्षणका कुराहरूमा ध्यान दिन्छौँ र बाली लगाइसकेपछि अनुगमन गरिदिने, औषधिहरू बिउ बिजन दिने, अनि धानका बिउहरू सिजनमा दिने, अनुदान दिने, धान अनुदानमा दिने, 50% अनुदानमा हामी दिन्छौँ।
बिउ बिजनहरू दिनुहुन्छ, अनुदानहरू कतिको दिनुहुन्छ? उनीहरूले उत्पादन गरेका चिजहरू चाहिँ नगरपालिकाले किनिदिँदैन?
त्यो चाहिँ छैन। यसपालि चाहिँ हाम्रो नगर कार्यपालिकाको बैठक र नगरसभामा यो विषयमा छलफल हामी चाहिँ उहाँहरूले किन्ने हो भने किन्नु पर्यो भन्ने खालको कुराहरू अहिले आउँछ, स्टोर गर्न सक्छ होइन, त्यो किन्ने खालको कुरा भन्छ।
सरकारले किनेर स्टोर गरेर बेच्न सक्छ नि त।
अब काठमाडौँमा चाहिँ के रहेछ भने बजारीकरण चाहिँ सजिलो छ, किसानले चाहिँ भनौँ हामी घर घरै लिन आउँछन्, अनि यहाँ चाहिँ भने हामीले किन्नुभन्दा नि बढी मूल्यमा बजारमा बिक्री हुन्छ भने किसानले हामीलाई दिँदैन होइन, अनि दिँदैन।
उत्पादन गर्यो घर घरै लिन आउँछ, प्रतिस्पर्धामा बेच्न पाइयो। सरकारी मूल्यमा नदिकन बाहिरी प्रतिस्पर्धामा बेच्नु पर्यो।
अब अहिले किसानहरूको चाहिँ के माग छ भने यी नियमित आउने बालीहरूभन्दा बेगर सिजनेबल बालीभन्दा नगदे बाली चाहिँ किनिदेऊ भन्छ, किन नगदे बालीको चाहिँ बजारको अनियन्त्रित हुन्छ, त्यो चाहिँ किनिदियो हुन्थ्यो नगरपालिकाले, सरकारले किनिदियो हुन्थ्यो भन्छ।
नगदे बाली
उसले चाहिँ सिजनेबल बाली त किनिदियो भन्दैन, किनभने ऊ हामीलाई दिनुभन्दा बढी मूल्यमा उसले बेच्न पाउँछ,
बाहिरी प्रतिस्पर्धामा बेच्न पाइयो।
त्यो अवस्था छ हाम्रो।
भनेपछि त्यो चाहना चाहिँ नगदे बालीमा अहिले पनि कृषकले आश गरेको छ।
आश गरेको छ, त्यो चाहिँ आश गरेको छ। त्यसको लागि चाहिँ हामीले के भने अस्ति मैले टोखाको एउटा चाहिँ भिजिट गरेको थिएँ कृषिको, त्यो अब यस्तो टनेल खेती गर्ने गोडमिलाहरूलाई चाहिँ राखिदिनलाई एउटा सानसानो खालका शीत भण्डारहरू चाहिँ केही गर्ने हो कि चारा स्टोरहरू चाहिँ खोलिदिएर उहाँहरूले राख्ने हुन्छ।
स्टोरहरू जनताको नकुहियोस् केही दिन
नकुल हामी स्टोरलाई सपोर्ट गरिदिने, बिजुलीको पैसा उहाँहरूले तिर्नुहुन्छ, स्टोर गर्नुहोस्, बेच्नुहोस् राम्रोसँगले, पैसा कमाउनुहोस् भन्ने, किन जनता त समृद्धि हुनु पऱ्यो, सुरक्षित गरिदिने मात्रै काम गर्ने हो कि भनेर त्यो खालको नि एक खालको छलफल हामी सुरु गरेका छौँ।
सुरक्षित गरिदिनु,
अब किसानहरू चाहिँ व्यावसायिक भएर आउनु पऱ्यो, पहिला म 5 वर्ष काम गर्छु भनेर आउनु र हामी शीत भण्डारहरू बनाइदिन आउनु पऱ्यो र उहाँले ग्यारेन्टी गर्नु पऱ्यो, म 5 वर्ष काम गर्छु, मलाई शीत भण्डार बनाइदिनु भनेर हामी गर्ने।
व्यवसाय दर्ता गरेर आउनु पर्यो।
अब अहिले चाहिँ मैले के सोचिरहेको छु भने अब पूर्वाधार क्षेत्रमा, शिक्षा शैक्षिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, खानेपानीका यी सबै पूर्वाधार हामी बत्ती बिजुली सबै पूर्वाधार निर्माण गरिसकेपछि त नागरिकहरूको जीवनस्तर उतार्नलाई हामी खर्च गरौँ।
खेलकुद क्षेत्रमा।
म त भन्छु तिमी चाहिँ कमाउन जाऊ, तिमीले कमाएर हामीलाई केही दिनु पर्दैन, ट्याक्स तिर्छौ तिमीले तिरेको ट्याक्सले चाहिँ तिम्रो चाहिँ न्यून आय भएकाहरूको बत्तीको पैसा हामी तिर्छौँ, पानी तिमीलाई फ्री खुवाइदिन्छौँ, तिम्रो बच्चा फ्री पढाइदिन्छौँ होइन।
समयमातिर।
उहाँहरू ट्याक्सको दायरामा चाहिँ आउनु पऱ्यो, त्यो उहाँले तिरेको पैसाले उहाँकै बच्चालाई हामी कापी कलम नै किनिदिन्छौँ त होइन। न्यून आय भएको आय आर्जन नभएको बच्चामालाई चाहिँ ऊ काममा जान्छ, खानै पुग्दैन, उसलाई अलि जीवनस्तर सुधार हुन्छ, बत्तीको पैसा नै हामी तिर्छौँ नि हामी भन्ने खालको प्लानमा जाने भन्ने सोचमा छु म त।
सकिन्छ यो अहिलेको राजस्व उठाइको तरिका अनि त्यहाँबाट यो अहिलेको देशको अवस्था अनुसार सकिन्छ त्यो ग्यारेन्टी लिन, जनताको ग्यारेन्टी लिन?
सकिन्छ। यस्तो अब यसमा चाहिँ तिन चारवटा कुरो के छ भनेदेखि जस्तै भाडा करहरूको पैसा उहाँहरूले इमान्दारपूर्वक तिर्दिनु पऱ्यो, करहरूको चाहिँ इमान्दार कर छल्न भएन।
कर छल्नु भएन।
त्यो कर इमान्दारपूर्वक तिर्दिनुहोस्, इमान्दारपूर्वक तपाईँहरूलाई हामी चाहिँ सुविधा दिन्छौँ।
वडा नम्बर 3 ले कति कर उठाउँछ वार्षिक?
अहिले चाहिँ एकदम न्यून थियो, हामी सबभन्दा सानो वडा पनि हो यो, होइन। र पहिला हामी नआउनुभन्दा अगाडि त उठेकै देखिँदैन थियो, 50-60 हजार उठेको देखिन्थ्यो। अहिले चाहिँ हामी आइसके सुरु गरिसकेपछि अहिले चाहिँ यो जग्गा सग्गाको कारणले गर्दा पनि 32 लाखसम्म उठेको छ वर्षको, होइन।
वर्षको?
र अहिले चाहिँ महिनामै नै यो वर्ष चाहिँ हाम्रो अलिक बेसी उठिरहेको छ। त्यसले गर्दा जनरल महिनाको 3 लाख रुपियाँ चाहिँ हाम्रो उठाएको छौँ भनौँ, 40 लाख।
भनेपछि 36-40 लाख जति उठ्ने भयो।
अब यो त बढ्ने हो, उहाँहरूको अर्को दायरामा आउनु 8-10 लाख रुपियाँ आउँछ, बढ्ने हो।
जति धेरै आउँछन् त्यति बढ्ने हो।
अब यहाँको करले मात्रै नगरपालिका चल्ने होइन, हामी 9 नम्बरको कर पनि यहाँ खर्च गर्नु, यहाँ जनताको हितमा खर्च गर्छौँ नि त समग्र।
गर्छ।
त्यसले गर्दा त्यो खालको प्लानमा जान सकियो भने हामी समृद्ध वडा बनाउन पनि सक्छौँ, समृद्ध नागरिक। र मेरो चाहिँ अब सबै नागरिकहरूलाई के सोच भने आय आर्जनमा लाग्नुहोस्, आय आर्जनमा उहाँहरू लाग्नुहोस्, हामी सपोर्ट गर्छौँ।
जस दैलोमा सरकार छ।
पैसा सरकार छ, अब उहाँहरूले त हामी त बिहान बेलुका दिउँसो राति जुन बेला नि भेटिने जनप्रतिनिधि हो नि त।
तपाईँ त दोहोरिनु भएको छ, 8 वर्ष लगभग निरन्तर यसै वडामा वडा अध्यक्षको रूपमा काम गरिरहनु भएको छ। जनताका साना साना चाहनाहरू चाहिँ के कस्ता पाउनुभयो?
अब यसमा चाहिँ के हुन्छ भने
ठुला चाहना त राख्दैनन् त स्थानीय सरकारमा, उनीहरूको घर दैलोको सरकारमा साना चाहना लिएर आएका हुन्छन्, तर त्यो पनि पुरा गर्न सकेका छैनन् भन्ने गुनासो आउँछ नि।
अब यो चाहना चाहिँ असीमित खालको आउँछ जनताको, के भने आज एउटा चाहना हुन्छ, भोलि अर्को फेरिन्छ। यो चाहना चाहिँ सरकारसँग चाहिँ अपेक्षा चाहिँ सधैँ बढ्छ जनताको।
यो गर्दै हुन्थ्यो, त्यो गर्दै हुन्थ्यो,
अब अहिले सडक सब हिलोमा हिँड्नु पर्थ्यो, अहिले काहीँ चाहिँ हामी हिलोमा हिँड्नु पर्दैन भनिसकेपछि उहाँहरूको चाहना फेरिएको छ। अब उहाँले के चाहनुहुन्छ, अब सफा चाहियो, धुलो नउड्ने चाहियो उहाँले भन्नुहुन्छ, होइन।
सडक सफा चाहियो,
हिजो मैले चाहिँ अनुभव गरेँ, ग्राभेल सडक हो, धुलो उड्यो, पानी हाल्यो, पिच गरिदियो, पिच गर्यो, बेसकन गाडी कुदाउँछ, उहाँको फोन त आउँछ नि त होइन, गाडी कुदाउँछ।
पिच चाहियो,
अब अनि चाहिँ बेसकन कुरा त्यो रोक्ने कुरा होइन, अब धुलो उडेपछि धुलो रोकिदिए भन्नुहुन्छ होइन। अनि त्यो त बढ्दै जाने कुरा हो, यो स्वाभाविक हो, बढ्ने हो, त्यो बढ्नै पर्छ।
चाहना बढ्दो रहेछ जनताको।
उहाँहरूले भन्ने निकाय नै हामी हो, हामीलाई त भन्नै पर्यो उहाँले। त्यसले गर्दा यो सुन्नु अब त्यो गरिसकेपछि उहाँहरूले चाहिँ वातावरण स्वच्छ चाहियो, अब बोट बिरुवा रोपिदिए भन्न थाल्नुहुन्छ होइन। भने फरक फरकका प्रकृति चाहिँ बढ्दै जाने छ। मैले सुरुमा चाहिँ उहाँहरूले अधिकांशले मलाई सडक बनाइदियो भन्नुहुन्थ्यो होइन, ढलान गरिदिए, पिच गरिदिए, सुविधा बनाइदिए, एउटा सिँढी हालिदिए भन्नुहुन्थ्यो। अब अहिले चाहिँ त्यो सबै सुविधा थियो उहाँहरूको आँगन आँगनमा पुग्यो नि त। अब त्यसपछिका अरू फरक चाहना आयो अहिले उहाँहरू चाहिँ।
त्यस पछाडिका चाहना हुँदो रहेछ।
त्यसपछि चाहिँ के हुन्छ भने अब विद्यालय राम्रो चाहियो, भवन राम्रो, सडक सफा चाहियो होइन, खानेपानी स्वस्थ चाहियो, यी कुराहरू चाहिँ बढ्दै जाने कुरा हो।
खानेपानी चाहियो
हामी त्यसलाई चाहिँ परिपूर्ति गर्दै जाने कति सकिन्छ। अनि मलाई चाहिँ कहिले पनि के झन्डा लाग्नु उहाँहरूका चाहिँ चाहनाहरू फेरिए भनेर मलाई चिन्ता लाग्दैन क्या, त्यो स्वाभाविक हो जस्तो लाग्छ समयअनुसार माग हो होइन।
समयअनुसार, समयको माग हो।
अब चाहिँ ती मागहरूलाई चाहिँ हामीले पुरा गर्ने। अब चाहिँ विश्राम स्थल, सयल केन्द्रहरू होइन, वृद्धहरूलाई सयल केन्द्र चाहिएको छ। यहाँ चाहिँ एउटा टेलिभिजन राखिरह्यो हामी यसो हेर्थ्यौँ नि भन्ने खालको आउँछ काहीँ होइन, काहीँ चाहिँ अब
स्थानीय सरकारको जब जनप्रतिनिधि भएर आइसक्नु भएपछि तपाईँहरू साझा मान्छे हुनुहुन्छ, कतिको पार्टीका व्यक्तिहरूले तपाईँलाई सहयोग असहयोग, वडा अध्यक्षको रूपमा तपाईँलाई सहयोग असहयोग गरेको पाउनुभयो, या तपाईँले पनि कुनै पार्टी हेरेर काम गर्नुभएको छ?
मैले चाहिँ त्यस्तो पार्टी हेरे जस्तो लाग्दैन होइन। अब यो के भने सङ्गतले चाहिँ कोसँग बढी घुलमिल होला त्यो छुट्टै होला। मेरो वडामा चाहिँ मैले यो 8 वर्षीय कार्यकालमा मैले पार्टी हेरेको छैन। अब के के चाहिँ अब उहाँहरूले आफैले त्यो मनोविज्ञानका हिसाबले भन्नु होला, हाम्रो व्यक्त गराएका कुराले के नमिल्ने कुरा लिएर आउनुहुन्छ अनि नआएपछि हामी त्यो रिजेक्ट गरेपछि पार्टी हेऱ्यो कि भन्ने उहाँहरूलाई लाग्छ। तर मैले यो 8 वर्षमा चाहिँ पार्टी को हो भन्ने म चिन्दिनँ यो कुर्सीमा बसिसकेपछि, जनप्रतिनिधि आइसकेपछि।
जब जनप्रतिनिधिको रूपमा जनताले जिताएर पठाइसकेपछि
र मलाई नै मेरो वडावासीले पनि पार्टीगत रूपमा हेरौँ भनेर गुनासो आएको छैन। अनि त्यो 1-2% आउने कुरालाई चाहिँ हिसाबमा राख्नु भएन, 10%सम्मलाई हिसाबमा राख्नु।
जनप्रतिनिधिहरूलाई विभिन्न निकायहरू, चाहे ठेकदार भनौँ, चाहे यो प्लटिङ गर्नेहरू भनौँ, लोभ लालच देखाउँछ अरे हो,
यस्तो चाहिँ यो चाहिँ के मैले अहिलेसम्म मैले काम गरेँ, मैले कुनै पनि ठेकेदारसँग चाहिँ छैन, मैले कामको क्वालिटी र क्वान्टिटीको विषयमा मैले कहिल्यै पनि सम्झौता गरिनँ, कम्प्रोमाइज गरिनँ।
कम्प्रोमाइज गर्नु भएन।
र यो 5-7 वर्षको अवधिमा कुनै ठेकेदारबाट मैले चाहिँ केही लाभ लिएकै छैन होइन। त्यो ठेकेदारहरूले पनि सुन्नु होला होइन, लिया भए उहाँहरूले पनि कम्प्लेन गर्नु होला। अहिलेसम्म त्यसरी लिएको छैन। र कुनै पनि उपभोक्ता समिति मार्फत गराउँदा उपभोक्ता समितिसँग हामीले लियासी गर्दैनौँ। अहिले कसले गर्नुहुन्छ त म थाहा छैन, मैले चाहिँ आफूले गरेको छैन। क्वालिटी र क्वान्टिटीमा चाहिँ मैले सम्झौता गर्दिनँ भन्छु उहाँहरूलाई।
त्यो विषयमा भन्नुहोस्। मेरो चाहिँ के भने ठेकेदार हामी कहाँ सडक बनाउन आउनुहुन्छ, भवन बनाउन आउनुहुन्छ, के को लागि भने दुई चार पैसा आम्दानी हुन्छ, त्यो काम गर्दैन कमाउँछु भनेर आउने हो, होइन। उहाँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो कर्तव्य बनाइदिनुपर्छ।
सहज वातावरण चाहिँ गरिदिनुपर्छ।
उहाँलाई के सुविधा दिने, काम गर्ने वातावरण बनाइदिने, त्यो कुरामा चाहिँ हाम्रो ध्यान जान्छ। अब उहाँहरूसँग चाहिँ हामीले चाहिँ लियासी राख्ने गर्न थाल्यो भने क्वालिटीमा नि हुन्छ र त्यो जनप्रतिनिधिलाई त्यो ठेकेदारले टेर्नुहुन्न, होइन, मैले बुझेको। त्यसले गर्दा उहाँहरूसँग हामीले लियासी राख्न नि हुन्न र त्यो राख्ने काम पनि मबाट हुन्छ। अब यो जग्गा सग्गाको चाहिँ के भने अब नमिल्ने कामहरू लिएर आएर गरिदिए भन्ने खालको प्रभाव पार्न चाहिँ प्रयत्न गर्ने छन्, होइन। केही समस्याहरू यो हुन्छ गर्दैन, केही गर्नु पऱ्यो हामी गरौँला भन्ने खालको नि आउने रहेछ आउन चाहिँ। तर हामी त्यसरी चाहिँ इलिगल काममा हामी छैनौँ, होइन। त्यो गुनासो पनि आएको छैन यो 9 वर्षमा त, किन नत्र त धेरै आइहाल्थ्यो कुरो। त्यस्तो खालको समस्या छैन, त्यस्तो खालको चाहिँ प्रभाव पार्ने गरी। अब कोही चाहिँ के भने म गत वर्ष नै अब एकजना भाइ र बहिनी आउनुभएको थियो, म अलिकति तपाईँको मिडिया मार्फत यो नि भनौँ, उहाँ चाहिँ अविवाहित प्रमाणित गरिदिए भनेर आउनुभयो। उहाँ चाहिँ यहाँको नागरिक हुनुहुन्न थियो, पहिला चाहिँ कहिले जग्गा किन्नु भएको रहेछ, यहीँको रहेछ, अनि गरिदिनु। मैले चाहिँ यो त गर्न मिल्दैन भाइ के भनेर भने, चिन्दिनँ म तपाईँलाई, न बिहा गर्नुभएको छ गाउँमा, यहाँ फेरि अर्को बिहा गरौँला मेरो सिफारिसले भने, होइन तपाईँलाई के गरौँला नि भन्नुभयो क्या।
ए
त्यसपछि मलाई झन् रिस उठ्यो, होइन। उहाँले चाहिँ त्यो भनेपछि झन् बढी मैले शङ्का गरेँ उहाँसँग, भर्खरको उमेरको मान्छे तपाईँहरूकै विचार यस्तो भएपछि हामीले कसरी काम गरौँला भने आउने क्लायन्टहरू पनि त्यो विचारबाट हामीबाट आउनुहुन्न, किनभने लिगल काम हाम्रो दायित्व हो, हामीले गर्नुपर्छ भन्ने ढङ्गले आइदिनु कानुन रूपमा।
कानुनी रूपमा हुने कामहरू, कानुनले दिएका कामहरू।
त्यो भाइलाई पछि सम्झाइसकेपछि एक्सक्युज गर्नुभयो, मैले उहाँको काम त गरेँ, तर के भने त्यस्तो मनसायबाट नै आउने खालको मान्छेहरू हुन्छ। अब त्यसमा हामी चाहिँ हो त आज यस्तो हुने रहेछ भनेर अगाडि बढ्यौँ भने त्यही ल्याएर जान्छ। त्यसले गर्दा मेरो ध्यान चाहिँ भने हामी सामान्य ग्रामीण क्षेत्रको, हामीलाई भने खेतीपाती नै अलिअलि छ, खान पुग्ने छ भने चाहिँ पुर्ख्यौली छ र त्यता जानुहुन्न भन्ने सोचमा म आफू चाहिँ छु र अहिलेसम्म म त्यसरी गएको छैन।
पुर्ख्यौली छ।
अब सामान्य भनेको भत्ता सत्ता बैठक आउँदाखेरि हामीलाई चिया खर्च पुग्छ, घरमा खाना पुग्छ भनेपछि त्यो चाहिँ त्यति ध्यान गएको छैन।
यहाँले यो 8 वर्षको दौरानमा, यहाँ त दोहोरिएको भएको कारणले 8 वर्षको दौरानमा सबैभन्दा खुसी भएको क्षण चाहिँ कुन हो?
जब
काम जनप्रतिनिधि भएर काम गर्दा सबैभन्दा बढी खुसी भएको
अब म चाहिँ स्कुलका भवनहरू निर्माण सम्पन्न गरेर मैले बच्चा पढाउन थालेँ, म खुसी भएँ। सडकहरू पिच गरेँ, जुन दिन पिच मैले गर्थेँ, पिच सकेर म बेलुका चाहिँ जुत्ताभरि कालो पत्र दलेर घर जाँदा म खुसी हुन्थेँ, होइन। म खुसी हुने कुरा भने मैले आज चाहिँ कुनै सडकको सीमाङ्कन विवादरहित ढङ्गले सकेँ, म खुसी हुन्थेँ, होइन। किनभने त्यहाँ चाहिँ म के खुसी हुन्थेँ भने त्यहाँका समुदायहरू खुसी भएको देखेर म खुसी हुन्थेँ,
भनेपछि वडा नम्बर 3 का बासिन्दा वडा अध्यक्षसँग खुसी छन्?
खुसी हुनुहुन्छ एकदम।
केही गुनासो गर्ने त हुन्छन् यदा कदा?
अब त यस्तै अब यो के छ भने अहिले चाहिँ हाम्रो सरल भने हामी अहिले देशका मिडिया होइन सबै कुरा हेर्दा नेगेटिभ एटिच्युडबाट चलेको छ। कसैले राम्रो गरौँ, माथिदेखि तलसम्म राम्रो गरौँ भन्ने एउटा वर्ग नै छैन,
प्रचार, राम्रोको प्रचार हेर्ने जमाना छैन,
हेर्ने छैन, होइन। म बेलुका टेलिभिजनको समाचार खोल्छु, अब मिडियाकै नाम ठ्याक्कै सुरु चाहिँ नराम्रोबाट सुरु गर्छ मिडिया, होइन।
नराम्रो चाहिँ हाइलाइट आउँछ है, नराम्रोबाट।
पहिला चाहिँ राम्रो काम भएका कुरा गरेर अनि आलोचना गर्न पाए हुन्थ्यो, होइन। अब मिडियाको नाम नलिउँ भने मैले तपाईँलाई, हजुरले पनि त महसुस गर्नुभएको छ, पहिला चाहिँ बिग्रियाबाट समाचार सुरु गर्छ, होइन। अनि म कहिलेकाहीँ घरमा बस्दा नि कुरा हुन्छ, होइन, पहिला चाहिँ कहाँबाट सुरु गरेको छ भने चाहिँ अरू विश्वका मिडिया हेर्दा चाहिँ राम्रोबाट सुरु गर्छ, हामी चाहिँ नेगेटिभबाट गर्छौँ। भनेपछि नेगेटिभ विचारबाट हाम्रो दिमाग नै नेगेटिभ बनाइदिइसकेको छ
नेगेटिभ मात्र हेर्ने पनि नेगेटिभै हुन थाल्यो होइन, राम्रो हेर्दैनन् होइन जनताले।
दृष्टिकोण, होइन। अब तपाईँ यहाँ आउनुभएको छ, मैले चाहिँ सुरु गर्दै गएँ भने मलाई पैसाको लागि चाहिँ मिडिया सिडिया तेर्सा आछबाट सुरु गर्छु क्या म,
त्यो चेन्ज जान्छ।
त्यो चेन्ज जान्छ है। त्यो नेगेटिभ एटिच्युड बढाएको छ। पहिला हामी सकारात्मक सोचको कुरा राम्रोबाट सुरु गर्नु पर्यो भन्ने कुरालाई चाहिँ छैन अहिले। त्यही भएर हामी चाहिँ विद्यालयहरूमा समुदायमा चाहिँ पोजिटिभ कुराबाट सुरु गरौँ भनेर भनेको छ। नैतिक शिक्षाकै कुरामा जानुपर्ने होइन, मर्यादा गर्ने कुरामा मर्यादाको कुरा गइरहेछ। त्यसले गर्दा त्यो नेगेटिभ कुराहरू भएको हुनाले त्यस्तो नैबाट हामी चाहिँ यो समाजमा छौँ भनेपछि त्यो नेगेटिभ कुरा गर्ने त भइहाल्छ, तर त्यसले नि मलाई पीडा हुँदैन, उहाँलाई बुझाउने हो हामीले, होइन। अहिले मैले भने अहिले भर्खरै यहाँ आलोचना एउटा आएको थियो, यहाँ फुटपाथ बनाइरहेको थियो, यो आवश्यकै थिएन, किन खर्च गरे होला भनेर भने के हो भनेर आउनुभएको थियो। मैले भने यसको आवश्यकता चाहिँ मलाई सोध्न आउनु भन्दा म बताउँछु भने, होइन। त्यसले गर्दा यो चाहिँ हामीले बुझाउने कुराहरू हुन्, बुझाउँदै जानुपर्छ भन्ने छ।
समग्रमा जे होस् वडावासी सन्तुष्ट छन्।
वडावासी अब शैक्षिक शिक्षा, स्वास्थ्य, खानेपानी, मठ मन्दिर, सडक यी सबै क्षेत्रमा हामीले काम गरेको। म चाहिँ वडावासी 90% मसँग सन्तुष्टि छन्। अब 10% त हेर्नु कोही नै हुँदैन, 90% हुँदैन होइन।
घरकै परिवार त हुँदैन,
हाम्रै श्रीमतीहरूलाई नै हामी खुसी गराउनु 90% खुसी हुनुहुन्छ र यतिले नै फेरि सम्पन्न भएको छ भन्नेमा छैन। धेरै पूर्वाधार निर्माण गर्न बाँकी छ, माग गर्दै जान्छ, नयाँ कुराहरू खोज्दै जान्छ।
समयअनुसार माग बढ्दै जान्छ।
आज सकिएपछि भोलि नयाँ कुरा खोज्नुहुन्छ। हामी निर्वाचित जनप्रतिनिधि नयाँ काम गर्दै जाने हो भन्ने कुरा छ। र समग्र नगरपालिकालेमा हामी नगर प्रमुख उपप्रमुखको नेतृत्वमा हामी नयाँ आयामहरूका कामहरू गर्ने, शैक्षिक क्षेत्रमा, खेलका क्षेत्रमा, सबै क्षेत्रमा नयाँ ढङ्गले जाने भन्ने खालको निर्णय गरेर अगाडि बढाएका छौँ र हामी चाहिँ समृद्ध कागेश्वरी मर्ना बनाउने कुरामा हाम्रो ध्यान पुगेको छ।
यहाँको चाहना पुरा होस्। समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राममणि पुडासैनी। हो, साँच्चै एउटा जनप्रतिनिधि भइसकेपछि जनतालाई, वडावासीलाई सन्तुष्ट पार्न सक्ने दायित्व उहाँमा हुनुपर्छ, खुबी हुनुपर्छ। हो, उहाँले भन्नुभयो 90% मलाई लाग्छ खुसी हुनुहुन्छ, 10% त भन्न सकिन्न भनेर भनिरहँदाखेरि उहाँले गरेका कामहरू हामीले सबै यहाँलाई सुनाइसकेका छौँ, उहाँले भनिसक्नु भएको छ। किनभने व्यक्तिलाई अहिले सबै ठाउँबाट एउटा समय, माग, विभिन्न चाहना हुन्छ व्यक्तिमा, ती सबैको पुरा गर्न नसके पनि समाजमा, सोसाइटीमा भएका चिजहरू चाहिँ हामीले मजाले लागेर गर्नुपर्छ र हामीले गरिरहेका छौँ भनेर उहाँले भन्नुभयो। हो, उहाँले ज्येष्ठ नागरिकको ठाउँमा, ज्येष्ठ नागरिकको विषयमा कसरी डे केयरहरू, यो वृद्धाश्रमलाई हटाएर डे केयरहरू राखेर परिवारसँगै दिनभरि रमाउने ठाउँमा र बेलुका परिवारसँग चाहिँ सँगै बस्ने वातावरणको लागि पनि उहाँले सुरुवात भइसकेको कामहरूदेखि स्कुलहरूमा दिवा खाजादेखि बच्चाहरूको लागि, साना बच्चाहरूको लागि पनि एउटा मन्टेसोरी स्कुलसम्म सञ्चालनको एउटा लक्ष्य लिनुभएको छ। उहाँको लक्ष्य पुरा होस्, हामी यति नै भन्छौँ। आजको लागि यति नै। अर्को दिन नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।